पैसा कमाउन मान्छेले अहिले सजिलो बाटो अपनाउन थालेका छन्। चोर्ने, लुट्ने, ठग्ने, भ्रष्टाचार गर्ने, सजिलै पैसा त आउला, तर निकै भारी पर्न सक्छ एक दिन त्यो पैसा। त्यो सजिलोपन, मेहनत नगरी सजिलो बाटो रोज्नलाई धेरै गाह्रो हुन्छ। एक न एक दिन समय आउँछ। स्वर्ग नर्क मैले देखाएको छुइनँ। यो पृथ्वी हामी जसले निर्माण गर्यो नि, जसले बनायो नि, उसले यो कुरा पनि बनाएको छ। राम्रोलाई के गर्ने र नराम्रोलाई के गर्ने, यो कुरा याद राखौँ। नर्क स्वर्ग जानु पर्दैन, यही जुनीमा यहीँ भोग्नुपर्छ हामीले। यो कुरा याद राखौँ। घटना हो काठमाडौँ बालकुमारीको। अहिले लुटेराहरू बिगबिगी मार्केटमा हिँडिरहेका छन्। राति राति झनै बढी हिँडिरहेका छन्। एउटा मात्रै घटनाको कुरा गर्छु म आज। घटना हो बालकुमारीको। एकजना व्यक्ति, मैले चिनजानको व्यक्ति, रातिको 9:30 बजेको समयमा आफ्नो घर फर्किँदाखेरि हिँड्दै आउँदै गर्छन्। हिँड्दै आउने क्रममा एउटा बाइकमा पल्सर 220, एउटा बाइकमा चाहिँ दुईजना केटाहरू चाहिँ आउँछन् र उनलाई सोध्छन्, तपाईँ कहाँ हिँडेको यति राति, गाँजा लिएर हिँडेको क्या हो, गाँजा बेच्न हिँडेको क्या हो भनेर। होइन, म गाँजा बेच्न हिँडेको होइन, म घर जान आँटेको, कामबाट आएको भन्दाखेरि खै एकचोटि गोजी छामु त छ कि भनेर गोजीबाट मोबाइल झिकेर बाइक स्टार्ट गरेर फरार। यस्तो बिगबिगी बढिरहेछ लुटेराको, विशेष गरी बालकुमारी जडीबुटी, यो चाहिँ कोटेश्वर जडीबुटी क्षेत्रमा चाहिँ एकदम बढिरहेछ। सबैजना सावधान हुन, राति 9 बजे पछाडि घरबाट निस्किनु छ भने, विशेष गरी राति 9 बजे घरबाट निस्किनु पर्दाखेरि 2 देखि 3 जना मात्रै निस्किनु होला, किनकि तपाईँ पनि त्यो फन्दामा पर्न सक्नुहुन्छ भन्दै जनचेतनामा जारी भिडियो तपाईँको साथीलाई सबैजनालाई सेयर गर्नुहोला। मैले एकजनालाई मात्रै बचाउन सक्दाखेरि पनि मलाई एकदम खुसी लाग्छ। धन्यवाद।